नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गिनिज बुकमा विश्वकै कान्छा निर्देशकको नाममा नाम लेखाउन सफल 8 वर्षका कान्छा चलचित्र निर्देशक सौगात विष्टले निर्देशन गरेको पहिलो चलचित्र लभ you बाबा अब युट्युबमा पनि हेर्न पाइने भएको छ। चलचित्र लभ you बाबालाई बुढा सुब्बाको युट्युब च्यानलबाट रिलिज गरिएको हो। चलचित्र लभ you बाबामा गजित विष्ट, निस्मा घिमिरे, अशिषमा नकर्मी, सङ्गम विष्ट, निर्मल शर्मा, बसन्त भट्ट, अनमोल अग्रवाल, अर्जुन गुरुङ लगायत कलाकारहरूको जीवन्त अभिनय हेर्न पाइनेछ। लभ you बाबामा कबिर विष्टको नृत्य निर्देशन, चन्द्र पन्तको द्वन्द्व निर्देशन, दिव्यराज सुवेदीको छायाङ्कन, सत्य स्वरूप, दीपक शर्मा, प्रदीप बास्टोलाको सङ्गीत रहेको छ।
म ईश्वरसँग यही प्रार्थना गर्छु, म यति सक्षम बनौँ कि म मेरो छोरीलाई जीवनको हरेक खुसीहरू दिन सकौँ।
ओइ, के खाउला जस्तो गरेर हेरेको? एकचोटि त छोडेन मेरो बाबालाई। हेर्नुहोस् है बाबा, हल्ली त मोटीसँग मेरो बदला लिनु भएन भने नि।
नेक्स्ट टाइम त्यसलाई मैले भेटेँ भने चाहिँ।
मैले त घर पनि देखेको छु, घरमै गएर हमला गर्ने हो कि?
आरो तोरी के बैठल से बोरा पर, नजर छे तोरा पर। म बस्न सक्छु?
बसी त सक्यौ, अब भुइँ बसे त हो नि। पहिलो कुरा त म तिमीलाई चिन्दिनँ।
अनि दोस्रो कुरा,
तँलाई के लाग्यो, म फर्केर आउँदिनँ जस्तो लाग्यो?
अरे कहानीमा ट्विस्ट ल्याउनु परेन मेरो यार।
मेरो बाबा संसारकै बेस्ट बाबा हो। लभ you बाबा।
विश्वास गर्नुस्, फिल्म ट्रेलर भन्दा पनि राम्रो बनेको छ।
लामो समयको कमब्याकपछि एकपछि अर्को सफल चलचित्र दिँदै आएका नायक निखिल उप्रेती र चलचित्र लुटबाट हाकु कालेको उपनाम पाएका नायक सौगात मल्ल अभिनीत तथा प्रदीप कुमार उदय, नरेन्द्र महर्जन, नन्दु श्रीवास्तव र श्वेता शाहको लगानीमा निर्मित चलचित्र संरक्षणले छायाङ्कन तथा पोस्टको काम सम्पन्न गरेर प्रदर्शनको मिति तय गरेको छ। करिब 1.5 करोडको लगानीमा निर्माण भएको चलचित्र संरक्षणलाई पुनेन्द्र झाले निर्देशन गरेका छन्। साउन 13बाट प्रदर्शनमा आउने चलचित्र संरक्षणमा जय निशानको संवाद, रमेश रञ्जन, पुणेन्द्र कुमार झा र नेस मिश्रको पटकथा, पुरुषोत्तम प्रधानको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, हिमाल केसीको एक्सन, प्रवेश मल्लिकको सङ्गीत रहेको छ भने चलचित्रमा निखिल र सौगातको अलावा मलिना जोशी, अशिषमा नकर्मी, रमेश रञ्जन झा, प्रमोद अग्रहरी, सुशान्त श्रेष्ठ, पवन महतो, अमितेश शाह, नन्दु श्रीवास्तव र राज कटुवाल लगायत कलाकारहरूको अभिनय रहेको छ। 23औं जन्मदिन मनाइरहेका नायक अनमोल केसीका फ्यानका लागि अर्को खुसीको खबर आएको छ। नायक अनमोलको जन्मदिनकै दिन पारेर अनमोलको आमा अभिनेत्री तथा निर्मात्री सुस्मिता केसी पनि अब चलचित्र निर्देशकको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा आउने भएकी छिन्। नायिका तथा निर्मात्री सुस्मिता केसीले निर्देशन गर्ने चलचित्रको राजधानीको एक स्टुडियोमा अहिलेका चर्चित सङ्गीतकार राजनराज शिवाकोटीको सङ्गीतमा गीत रेकर्ड सम्पन्न भएको छ। भाद्रदेखि छायाङ्कनमा जाने उक्त चलचित्रको नाम र कलाकारहरूको नाम भने हाललाई गोप्य राखिएको छ। गायक सनु पौडेलको स्वरमा सजिएको गीत आहा कति रमाइलो दिन बोल रहेको गीत आजबाट युट्युब च्यानलबाट सार्वजनिक भएको छ। अनिल शर्माको शब्द, सुशान्त गौतमको सङ्गीतमा तयार भएको उक्त गीतको भिडियोमा गायक तथा दर्पण छाया दुईका नायक फिरोज तिमल सिन्हा र जिनस लामामाथि फिचरिङ गरिएको छ। सुन्दर लोकेसनमा छायाङ्कन गरिएको उक्त भिडियोलाई सुरेन्द्रमान सिंहले निर्देशन गर्नुभएको छ भने भिडियोको छायाङ्कन रुसिल अमात्यले गरेका छन्।
बसाउन मायाका कुरा गर्दै एकैछिन, आहा कति रमाइलो दिन, बसाउन मायाका कुरा गर्दै एकैछिन।
चौतारीमा बसेर ख्याल ठट्टा नगर, डुली हिँड्ने भमराको केही नै भर।
बलिउडकी हट एन्ड सेक्सी नायिका बिपाशा बसुलाई उनका श्रीमान करण सिंह ग्रोभरसँगै देख्न पाइने भएको छ। तर नायिका बिपाशा बसु र उनका श्रीमान करण सिंह ग्रोभरलाई चलचित्रमा नभई उनीहरूलाई एक कण्डमको विज्ञापनमा देख्न पाइने भएको हो। जानकारीमा आए अनुसार नायिका बिपाशा र श्रीमान करण सिंह ग्रोभरसँगै कण्डमको विज्ञापनमा चाँडै नै देखिने बताइएको छ। बिपाशा र श्रीमान करणलाई एक कम्पनीले ब्रान्ड एम्बेसडरको अफर दिएकोले यी दुई जोडीलाई कण्डमको विज्ञापनमा देख्न पाइने भएको हो।